तिमीलाई मैले माया गर्छु के?
गर्छु माया त्योभन्दा दुई गुणा गलबन्दी। माया देखाइरहेको छु। चिनी मन पर्दैन होइन?
चिनिरहनुहुन्छ।
चिनी त्यति गुलियो मन पर्दैन होइन?
लगाए।
तिम्रो फाइनेन्सबाट लोन पाइन्छ।
पाइन्छ कि नै, धेरै टाइम लगाउनु भयो।
तपाईँले पहिला यसो यसो गर्ने, पछि फेरि यसो यसो गर्ने, त्यो भएन नि त।
अब कस्तो सालको।
एउटै थलको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस।
नमस्कार, टिएनटी विशेषमा स्वागत छ यहाँलाई। म सोजना लोहार सदाझै आज पनि उपस्थित भइसकेको छु अतिथिको साथमा। आज दुईजना अतिथिको साथमा म उपस्थित भएको छु। विशेष गरेर अहिले पछिल्लो समय चाहिँ एउटा गीत अलिकति चर्चामा पनि आएको छ, भर्खर भर्खर युट्युबमा अपलोड भएको छ, धेरैभन्दा धेरै महानुभावहरूले मन पराइरहनु भएको छ र यसै गीतको गायक र मोडलको साथमा म उपस्थित भएको छु आज टिएनटी विशेषमा अलिकति रमाइलो गर्नका लागि। आज हामीसँग हुनुहुन्छ कुराकानीको क्रममा रमाइलो गर्नका लागि तपाईँसँग आउनुभएको छ हामीसँग देवेन्द्र बब्लु, अनि त्यसै गरेर यसै गीतको कसरी भनौँ गीतको मोडल हुनुहुन्छ प्रियङ्का चौधरी। दुईजनाको साथमा म उपस्थित भएको छु। दुवैजनालाई स्वागत छ।
हस्, thank you, thank you so much.
Thank you.
के छ देवेन्द्रजी, नयाँ नौलो हालखबर?
ठिक छ, गीत भर्खर भर्खर रिलिज भएको छ, गीतको प्रमोसनमा यताउता भेटघाट ठिकै छ।
ओके, गीतबाट मलाई जहाँसम्म लाग्छ फिडब्याक एकदम राम्रो प्राप्त गरिरहनु भएको छ यहाँले होइन? युट्युबकै कमेन्टमा हेर्दाखेरि पनि फिडब्याकहरू एकदम राम्रो राम्रो पाएको हामीले देख्न सक्छौँ। के कस्ता फिडब्याकहरू पाइरहनु भएको छ अहिले?
एकदम राम्रो पोजिटिभ फिडब्याकहरू बढी आइरहेछ। त्यहाँ युट्युबको कमेन्टमा पनि, पर्सनली मेसेजहरू पनि, एउटा भिडियो पनि गीत पनि मन पराइदिनु भएको छ, राम्रो छ फिडब्याकहरू।
ओके, प्रियङ्काजीको डेब्यू भिडियो रहेको छ यो होइन?
हजुर।
पहिलो भिडियोबाटै राम्रै कमेन्टहरू पाउनु भएको छ यहाँले, तारिफको बर्सात भइरहेको छ होइन? कस्तो महसुस भइरहेछ?
म चाहिँ एकदम खुसी होइन, अनि अब सबैले राम्रो छ, एकदम राम्रो छ, अब यसै गरी अगाडि बढ्दै जानु, अब एउटामा मात्र अब हामीले हेर्न नपाओस्, अरूमा पनि हेर्न पाओस् भनेर सबले अब चाहना चाहिँ राख्नु भएको छ मबाट।
ओके, तारिफ पनि पाइरहेछ। केही अलिकति मन छुने कमेन्टहरूको कुरा गरौँ न, त्यस्तो मन छुने ठ्याक्कै के प्राप्त गर्नु भएको छ यहाँले?
मन छुने कमेन्ट त अब सबले त्यही हो, राम्रो छ, एकदम राम्रो छ। मैले त अब सानो मिठो कमेन्ट गर्दा पनि मलाई त खुसी लाग्छ क्या एकदम।
एक्सनको तारिफ धेरै आएको छ।
ओके देवेन्द्रजी, ठ्याक्कै मन छुने तारिफको कुरा गर्नुपर्दा, कमेन्टको कुरा गर्नुपर्दा त्यस्तो के छ?
सकिनँ।
डाइलगहरू गीतको त्यो इन्डिङ भागमा रहेको एउटा डाइलग चाहिँ सबैले मन पराइदिनु भएको छ। त्यो क्यारेक्टरलाई चाहिँ जस्टिफाई हुने गरेर, गीतलाई पनि जस्टिफाई हुने गरेर कस्तो मिठो चाहिँ डाइलग राखेको भनेर त्यो मन पराइदिनु भएको छ। मलाई पनि कता कता चाहिँ ए ठिकै हो कि जस्तो लाग्छ त्यो कमेन्टहरू पढ्दा, त्यसले चाहिँ मलाई अलिकति मजा लाग्छ।
ओके, भिडियोको कन्सेप्ट पनि अलिकति राम्रो छ, नयाँ छ होइन, सबैले मन पराइरहनु भएको छ। विशेष गरेर भिडियोसँगै गीत सँगसँगै डायलगहरूलाई पनि एकदमै धेरै मन पराइदिनु भएको छ दर्शक श्रोताले। कन्सेप्ट आफ्नै हो?
भिडियोको कन्सेप्ट आफ्नै यो प्रयास गरे हो, ठिकै भयो होला होइन?
एकदम राम्रो छ।
Thank you.
Okay प्रियङ्काजी, अब अघि कुरा गरिसकेको छु, मैले भनिसकेको छु यहाँको डेब्यू भिडियो भनेर, कमेन्टहरू पनि एकदम राम्रो प्राप्त गर्नुभएको छ, तारिफ पनि उस्तै प्राप्त गर्नुभएको छ होइन? अलिकति अनुभवलाई नै कुरा गरौँ, यो कसरी भिडियो बनाउँदाखेरिकै अनुभवहरूकै कुरा गरौँ होइन? समग्रमा चाहिँ भिडियो गरिरहँदा अनुभव कस्तो रह्यो त यहाँको?
अनुभव चाहिँ एकदम राम्रो, कम्फर्टेबल भयो, अनि त्यस्तो गाह्रो अब हुन्छ नि म गर्न सक्दिनँ टाइपको त्यस्तो कुनै टाइममा चाहिँ पनि लागेन कि। अब उहाँले पनि यसो यसो गर्दाखेरि राम्ररी सम्झाइदिनुहुन्थ्यो, अनि सजिलो पनि भयो एकदमै।
ओके देवेन्द्रजी आफै अलिकति कलाकारिता क्षेत्रमा अगाडि बढिरहेको मान्छे होइन, केही सर्ट मुभीहरूमा देखिरहेको छौँ, केही म्युजिक भिडियोहरूमा देखिरहेका छौँ, अहिले पछिल्लो समय अलिकति सक्रिय नै हुनुहुन्छ तपाईँ।
हजुर
अब तपाईँले म्युजिक भिडियो गरिरहँदा होइन, आफ्नो गीतमा मोडल अरूलाई पनि राख्न सक्नुहुन्थ्यो, अब नयाँ फेसलाई तपाईँले चुज गर्नुभएको छ, पक्कै पनि सुरुमा त सहजता त थिएन होला होइन, किन प्रियङ्काजी नै तपाईँको रोजाइमा पर्नुभयो तपाईँको भिडियोमा?
हजुर हजुर, हो हो। यस्तो मैले यो गीत पनि आफै लेखेको, कम्पोज पनि आफै गरेको भएर मैले गीत लेख्ने बेलामा, गीत कम्पोज गर्ने बेलामा मलाई एक किसिमको त्यो भिडियो चाहिँ दिमागमा आइरहेको थियो। गीत लेख्ने बेलामा शब्दहरूले अथवा त्यो स्टोरी चाहिँ मेरो दिमागमा भिजुअलाइज भइरहेको थियो। अनि त्यसको लागि चाहिँ मैले आफै गर्छु जस्तो लाग्यो भिडियोमा, भिडियोलाई चाहिँ मैले आफै लिन्छु। मैले गीत गराइसकेपछि मेरो दिमागमा एक किसिमको भिडियो छ, त्यसलाई मैले आफै लिन्छु भन्नेमा चाहिँ एड गरेँ। अनि भिडियोको त्यो स्टोरी लेखेँ, कन्सेप्ट लेखेँ।
अनि मलाई चाहिँ नयाँ फेस पनि चाहिएको, अनि अलिकति एक्सन पनि राम्रै होस्, काम गर्न पनि कम्फर्टेबल होस् भन्ने सोचिरहेको थिएँ। अनि उहाँसँग चाहिँ हामीले त्यो भिडियो गर्नुभन्दा अगाडि थिएटरबाट चाहिँ एउटा सर्ट मुभीको लागि भेट्यौँ उहाँ र म। थिएटरमा एउटा सर्ट मुभी गर्नुपर्ने थियो, त्यसको लागि एज ए एक्टरको रूपमा उहाँ आउनुभयो। अनि हामी तराई गएर चाहिँ झन्डै 4 दिन जति सँगै काम गऱ्यौँ। अनि त्यो सँगै काम गर्दा चाहिँ उहाँको कामप्रतिको लगनशीलता, उहाँको स्वभाव अनि राम्री पनि उस्तै, अनि सबै कुराहरूले चाहिँ कता कता मेरो गीतमा चाहिँ मैले खोजेको क्यारेक्टर, मैले भिजुअलाइज गरेको एक किसिमको त्यो केटी चाहिँ उहाँमा देखेँ। अनि काठमाडौँ आइसकेपछि ल प्रियङ्काजी गर्नु पऱ्यो भनेर उहाँले कल गरेँ। उहाँले चाहिँ पहिलो कलमै ओके भनिदिनु भयो। त्यसरी हामी जोडियौँ।
ओके, उहाँले म्युजिक भिडियोको लागि अफर गर्दाखेरि प्रियङ्काजी के सोच्नुभयो त्यतिखेर त्यो समयमा होइन? तपाईँको त पहिलो म्युजिक भिडियो है, अलिकति छक्क पनि पर्नुभयो होला, के कस्तो थियो अवस्था?
एकदम सक, किनभने मलाई पहिला पनि सङ सुन्नु भएको थियो। अनि त्यतिखेर चाहिँ हुन्छ नि प्रियङ्का चाहिँ हजुरलाई राख्दा के होला भनेर त्यतिखेर क्वेसन गर्नुभएको थिएन मलाई।
हजुर।
अनि त्यसपछि कोहलपुरबाट चाहिँ आइसकेको लगभग 8-9 दिनपछि मात्र उहाँले अब इन्फर्म गर्नुभयो नि त नि, यस्तो यस्तो अब हाम्रो सँगमा मोडल हजुरलाई राख्ने भन्ने कुरा गर्नुभयो। अनि एकछिन त एकचोटि पनि कुरा गर्नुभएको थिएन नि त मसँग, लाइक अब तपाईँलाई राख्छु यताउति। अनि एकछिन त सकेँ म त, के गरौँ नाइ त भन्ने कुरै हुँदैन। अनि म चाहिँ गर्छु स्योर हो।
हामी कोहलपुर छँदा मैले त्यो हामी सँगै हुँदा ट्राभल गर्दा त्यो मैले गीत चाहिँ रेडी भइसकेको थियो, गीत चाहिँ सुनाउँथेँ उहाँलाई, त तपाईँले गर्नुपर्छ है मैले भनेको थिइनँ, किनकि यो गीत सुनाएपछि उहाँको के रियाक्सन आउँछ, मनपर्छ कि पर्दैन भन्ने मैले सोचिरहेको थिएँ। अनि उहाँले गीत राम्रो छ यताउता भनेपछि काठमाडौँ आइसकेपछि उहाँलाई मैले खबर गरेँ भनेर।
ओके, देवेन्द्रजीले सायद कल्पना पनि गर्नुभएको थिएन होला भिडियो यति राम्रो हुन्छ, धेरै दर्शक श्रोताले यति मजाले मन पराइदिनुहुन्छ भन्ने जस्तो होइन। अहिले पछिल्लो समय त्यो कमेन्टहरू हेरिरहँदा अनि बाहिर यसो बजार बुझ्दाखेरि होइन, दुईजनाको जोडीलाई एकदमै धेरै मन पराइदिनु भएको छ।
हजुर।
एक किसिमको गसिप जस्तो छ बजारमा, दुईजनाको केही छ कि भन्ने कुरा पनि भइरहेछ, केही पाकिरहेको छ कि भन्ने कुरा, सम्भावना कतिको छ
ए छैन
सम्भावना 0%।
देवेन्द्रजीलाई सोध्न चाहे?
छैन छैन छैन। अब हामी भिडियोमा मन पराइदिनु भएको छ होइन, भिडियोमा मात्रै हो मेबी अब
छैन पटक्कै प्रियङ्काजी?
हो, बरु अब नेक्स्ट टाइम पनि अब सँगै काम गर्ने चान्सेस छ हाम्रो, तर अब एज अ कपाल रियल लाइफको कपाल चाहिँ छैन चान्सेस त अहिले।
गरिहाल्यो। छैन है, छैन छैन।
ओके, भनेपछि भिडियोमा चाहिँ हामी चाँडै देख्न सक्छौँ होइन त?
मेबी
ओके, देवेन्द्रजीबाट यता कता कता चान्स छ कि त्यस्तो पनि कुरा गर्दैछु लागिरहेछ मलाई,
सकिन्छ।
के लाग्छ हो?
किनभने प्रियङ्काजीलाई सोधिरहनु भएको छ क्या उहाँले।
मलाई त्यस्तो केही देखिया छ र सिम्टम?
छ?
नै
छैन छैन।
छैन?
वा एक्ट मात्र गर्ने हल्का अब त्यस्तो।
ओके, ल यत्रो बेर हामीले कुराकानी त गरिरहेका छौँ, कसरी कसरी भनिरहेको छौँ, यो के हो, कसरी कस्तो खालको छ गीत भन्ने तपाईँलाई जिज्ञासा पनि सायद होला होइन। गायक स्वयं हामीसँग हुनुहुन्छ, छोटो टुक्रा हामी कसरी भन्ने गीत सुन्छौँ अनि त्यस पछाडि एउटा सानो गेमतिर लाग्छौँ है।
प्लिज रियाक्सन दिनु है त।
ल
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब मुसुक्क हाँस। डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। कस्तो लजाउनुहुन्छ हेर्न।
एकदम राम्रो।
Thank you.
Okay, यो जोडीलाई फेरि पनि हामी अन्य म्युजिक भिडियोहरूमा देख्न पाऊँ, हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ र साथसाथमा एउटा फन टाइम भन्ने सेगमेन्ट पनि रहेको छ, अलिकति सानो गेम जस्तो खेलौँ है।
हस्, thank you, thank you so much.
मसँग यहाँ 6वटा चिट छ, यो 6वटा चिटमा चाहिँ तपाईँहरूकै भिडियोमा समावेश भएको दुईवटा डायलग पनि छ दुईवटा चिटमा, त्यसपछि दुईवटा अहिले चलेका गीतहरू छन् होइन, अनि दुईवटा चाहिँ अलिक पुराना गीतहरू छन्, 6वटा छन् है।
हजुर हजुर।
अब यो चिट चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले एक एकवटा तान्नुपर्ने हुन्छ है। जस्तो प्रियङ्काजीले तान्नुभयो, त्यस पछाडि यो हेरिसकेपछि अनि तपाईँले हाउभाउ मार्फत चाहिँ उहाँलाई बुझाउनु पर्ने हुन्छ र तपाईँले चिन्नुपर्ने हुन्छ यहाँ के लेखिएको छ भन्ने कुरा है।
Okay okay.
Okay.
त्यस्तै तपाईँले पनि तानिसकेपछि यो हेर्नुहोस्, हेरिसकेपछि चाहिँ आफू बुझाउनु होला। जसले हार्नुहुन्छ, यहाँ मैले एउटा सजाय पनि रेडी गरेको छु है।
ओ
ओके, भरिसक पास गर्न पाइन्छ है, 3 चोटिसम्म यहाँले मिलाउनु भएन भने पास गरिदिने, त्यो नम्बर उता जान्छ होइन।
ए ओके, ए ल।
अनि यदि जसले हार्नुहुन्छ यहाँनिर चाहिँ मैले चिनी र नुन घोलेर पानी राखेको छु एक गिलास। अघिदेखि पानी हेर्दै हुनुहुन्थ्यो, हेर्न चाहिँ होइन। यो घटघटी पिउनुपर्छ हार्ने मान्छेले। सजाय चाहिँ यो रहेको छ, नुन पानी घोलेको छ, त्यस्तो केही पनि छैन, हेल्थलाई पनि राम्रै गर्छ नुन पानीले, त्यस्तो असर गर्दैन होइन।
ए हुन्छ।
प्रियङ्काजीबाट जाउँ। ओके, ल प्रियङ्काजी कुन तान्ने, आफै चुज गरेर तान्नु, मैले दिएको भन्दा पनि।
आहा।
अलि अलि बुझिने गरेर भन्ने त्यहाँ।
बुझ्ने गरेर है।
ल।
नाइ माया गर्दिन, नाइ माया गर्दिन,
होइन।
अलि बुझिने गरेर भन्नुहोस्। अब नाइ नाइ माया मैले
नाइसम्म ठिक छ। ओके।
भिडियोकै हो।
भिडियो सङ भिडियोकै हो।
नाइ मलाई थाहा छैन,
नाइ।
चलचित्रको नाम होला सायद, मलाई लाग्छ होइन, एउटा
नाइ नभन्नु ल, मिल्यो?
मिल्यो।
ए ल मेरो नम्बर आएन।
एकदम मिल्यो। ल एक आयो है।
ए मैले हो। अब
अब देवेन्द्रजीले।
भन्छ अलि नबुझ्ने पाराले भन्नुपर्छ।
उता हेर्नुहोस्
ओके, अघिको कता छ फेरि मिक्स होला है, त्यतै राख्नु।
एकछिन, यसो यो
म चाहिँ अलि विक छु कि।
अलिक के बुझ्नुभयो भने हुन्छ।
तिम्रो तिम्रो रूप पैसा, तिम्रो संसार रुपियाँ। के मलाई त्यो हजुरलाई दिने?
ओके प्रियङ्काजी बुझ्नु भएन भने पास गर्न सक्नुहुन्छ है।
केही त भन्नु न, के म यस्तो गरेर आएको छु, के त भन्नु न।
के बुझ्नुभयो त्यही,
के हो त्यो? के त्यस्तो गरेर त्यही त नबुझ्नु पर्यो।
के जे बुझ्नुभयो त्यही भने हुन्छ।
मैले चाहिँ तिम्रो घर, तिम्रो घर रुपियाँ, तिम्रो एक मिनट मिनट,
ए हार्नु भयो, हार्नु भयो,
पास गर्नुहोस्।
सङ के सङको कि मुभीको
डाइलग होला।
डायलग हो?
तपाईँको भिडियोको डाइलग होला यस्तै।
ल
ए एकछिन है।
ओके
तिम्रो तिम्रो फाइनेन्सबाट लोन पाइन्छ कि नै?
यस,
ओके, यसलाई नम्बर के दिनुहुन्छ? ल देवेन्द्रजीलाई
यो खासमा
दिउँ न,
सोध।
नदिने हो कि यो एकदम ढिला भयो, यो त
दिउँ हुँदैन।
ढिला चाहिँ ढिला भयो होइन।
3 दिन लाएर अनि कहाँ यो
ल त्यसो भए देवेन्द्रजीको 2, तपाईँको 0।
हुँदैन त्यस्तो।
मेरो दुई आयो भने कस्तो। अब तिम्रो फाइनेन्सबाट लोन पाइन्छ।
मैले पत्ता त लगाएँ। पाइन्छ कि नै?
ए ल प्रियङ्काजी, अब दह्रो साथ खेल्नु पर्यो, हार्न हार्न लागिसक्नु भएको छ है तपाईँले।
ल
म विक छु कि यस्तो गेसिङमा चाहिँ।
ए गलबन्दी च्यातियो तिमीले तानेर।
मैले कस्तो इजी पाराले भन्दैछु, त्यही भएर हो।
अब यो अप्सनै छैन त, गलबन्दी त हो, यस्तो
ओके देवेन्द्रजीको 3,
अनि
हुनै पर्यो नि
प्रियङ्काजीको 0 होइन त। ओके हामी यो गीत पनि सुनौँ न त देवेन्द्रजी, तपाईँ पनि एकदम राम्रो गाउनुहुन्छ यो गीत होइन,
सिट।
हो र?
छोटो सुनौँ न त।
ल सुरु गरौँ।
ल ल सुरु गरौँ, सुरु गरौँ।
हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you. अब खोलौँ,
खोलौँ।
म धेरै नम्बर लिन अझै आतुर छु कि।
भनेपछि ग्लास प्रियङ्का जीतिरै जान्छ कि जस्तो छ है। ओके ध्यान दिएर हेर्नु।
त्यो पोइन्ट लगिसक्नु भयो, यो पनि दियो भने त जित्ने हो।
ल यो फिल्म है, फिल्म हो ल, सक्नुहुन्न कि फिल्म हो यो है।
फिल्म हो।
फिल्म हो फिल्म,
म संसार अनि गीत है।
कस्तो मजाले बुझाइरहनु भएको छ। कोसिस गर्नु न, जे बुझ्नुभयो त्यो भनौँ, बा मिल्न सक्छ।
म यस्तो गीत गाउँछु।
यस
वा फाइनल 1 नम्बर है। ओके कति कति 1 नम्बर, देवीराजीको 4 नम्बर होला कि 3 नम्बर? 3 नम्बर हो, 3 नम्बर।
3 नम्बर, 3 नम्बर, 3 नम्बर।
अब पालो प्रियङ्काजीको।
अझै पनि सम्भावना छ है।
यो त मलाई अब देखाउनु पनि आउँदैन, यो नम्बर मैले लग्छु होला।
कस्तो स्पष्ट देखाउने, कस्तो देखाउन आउँदैन, लग्छु होला अरे।
भरसक बुझाएर गर्ने।
ल ल अँ
ल एकछिन है, अलि यो त मलाई देखाउने आएन हौ।
के भ्याइजती अवस्था बिर्स्यो अब।
कुन थियो भनेर
कस्तो यस्तो है, ल ल सेप बनाउँछु नि त
कस्तो भन्नु न, म भनिदिन्छु कस्तो। अँ ल अँ
है, अनि त्यसपछि यस्तो है,
अँ
अनि यस्तो वान एकचोटि गएँ है चान्स।
अलिकति मजाले बुझाइदिनुहोस्।
फेरि गर्नु त। अँ
म सेप गरेर चाहिँ सेप है,
अँ अँ
अनि
के हो यो खास, मतलब केही गीत हो कि?
गीत नै हो।
ओके, मैले नै लेखेको, मैले नै बुझिनँ कुन चाहिँ पऱ्यो भनेर म आफै कन्फ्युज छु।
अँ यस्तो के गीत हुन्छ यार यस्तो?
अब सिम्बल गरेर छ, त्यसको सिम्बल कसरी गरौँ कि ए बुझ्नुभयो है,
ए बुझेँ
अँ ल तपाईँ गर्नु न।
बुझेँ,
मानौँ है, वरिपरि यस्तो यस्तो छ है।
अँ
अनि त्यसपछि कस्तो भन,
यस्तो यस्तो हो।
ल ल
सिलायो के सिलायो अब? पछ्यौरी च्या होइन, के सिलायो त्यो? अब यसो यसो सिलायो, यस्तो गोलो पुरानो पुरानो गीत हो कि जस्तो लाग्यो।
पुरानो त होइन, अलि ठिक ठिकै
गीतै हो, अहिले एकदमै चलेको गीत हो
चलेको हो।
चलेकै हो।
हेन्स टिम होइन। अब पनि मिलाउनु भयो भने तपाईँको नम्बर जान्छ।
सालको पातको टपरी हुने
ओके, दिउँ नम्बर।
धेरै टाइम लगाउनु भयो नि, धेरै टाइम लगाउनु भयो।
दिनु पर्यो नि होइन, टाइम होइन नि त। तपाईँले पहिला यसो यसो गर्ने, पछि फेरि यसो यसो गर्ने, त्यो भएन नि त।
अब कस्तो सालको पहिला बोर्ड देखाएँ होइन, अनि त्यसपछि त्यही त
पहिला अलि बुझाउन सक्नु भएन तपाईँले।
त्यो बोर्ड हुन्न नि त, सालको बोर्ड देखाएर त्यो देखाउनु, उम्रेको देखाउनु, माथि पलाएको देखाउनु, अनि ठुलो भएको देखाउनु, टिपेको देखाउनु गर्नु। यस सालको पात अनि यस्तो टक उहाँले चाहियो नि त,
मार्क्स तिम्रो।
ओके, देवेन्द्रजीले पनि जितिरहनु भएको छ ल।
चाहियो। अँ अँ
लास्ट एउटा, अब प्रियङ्काजीले पानी मजाले खानुपर्छ जस्तो छ आज।
ल यो त चिन्नुहुन्छ, एक नम्बर पाउनुहुन्छ।
ओके तिमीलाई म यहाँ गर्छु क्या, यस।
अलिकति मिलेन,
लाइक त्यस्तै
ए त्यस्तै
अलिकति मिलेन,
त्यस्तै त्यस्तै हो, तर त्यही होइन।
त्यस्तै त्यही त होइन, सङ
अहिले त्यो एमा नम्बर
ठ्याक्कै त्यही छैन,
हो,
0.5 0.5 आयो होइन, तर 0.5 चाहिँ
अलिकति चेन्ज छ, थोरै चेन्ज छ
सङ हो,
डाइलग होला।
डायलग हो भने चाहिँ हाम्रै हो जस्तो लाग्यो हो।
लास्टमा क्वेसन मार्क हो
तिमीलाई मैले माया गर्छु कि
होइन, क्वेसन मार्क छ ल।
क्वेसन मार्क छ है।
हे भगवान्,
एकछिन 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 एकछिन,
ल ल यता हेर्नु, के हो यो?
मलाई म
मैले हजुरलाई देखाएँ भने के भयो?
तिमी मलाई मन पर्छौ,
यो।
माया
म सोधिरहेको छु।
तिमीले मलाई मन पराउँछौ,
ओके, तिमीले मलाई माया गर्छौ, ल मैले भनिदिएँ है।
तिमीले मलाई माया गर्छौ,
लगभग देवेन्द्रजीले जितिसक्नु भएको छ।
तिमी मलाई माया गर्छौ, तिमी मलाई माया गर्छौ, क्वेसन मार्क छ, माया देखाइरहेको छु।
देवेन्द्रजी हस्तान्तरण गर्नुहोस् तपाईँ।
अब खुवाउनुहोस्, मैले खुवाउने हो, मैले खुवाउने हो।
अनि माया
जित्नेले हानेर सजाय दिनु पर्यो नि त। अब उहाँले घटघटी पिउनुहोस् है, फेरि
ए पुरै।
चिनी मन पर्दैन होइन, चिनी त्यति गुलियो मन पर्दैन होइन, सक्नुपर्छ है पुरै, नसके के हुन्छ, त्यस्तो केही हुनु पऱ्यो नि फेरि।
नरोकिकन, चिनी र नुन छ।
अघि नै चाहिँ अलिक थोरै पानी खाएर ठिक गरेको छु मैले, मेरै भागमा आउने रहेछ।
ल ल त्यो सक्ने
हजुर पछि खाँदा हुन्न,
हुँदैन हुँदैन।
अहिले खानुपर्छ।
ल
मिठै रहेछ।
कस्तो
दिदीले मिठो बनाइदिनु भएछ है क्या।
एक घुल्कीमा सक्ने
एक घुटमा त कहाँ सकिन्छ, सास लिनु परेन।
अलिकति बाँकी छ अब।
माथि माथि चाहिँ नुन, तल चाहिँ चिनी आयो क्या।
ए ल
ओके, फाइनली प्रियङ्काजीले सजाय भोगिसक्नु भएको छ।
अब हार्नेले ताली बजाउनु पर्यो।
सजाय दिने हाम्रो उद्देश्य त थिएन, तर हार्नुभयो, त्यो कारणले पाउनु पनि भयो होइन। एकदमै रमाइलो भयो, एकछिन भए पनि हामीले गेम खेल्यौँ, रमाइलो गऱ्यौँ। साथसाथमा अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। देवेन्द्रजी, विशेष गरेर साङ्गीतिक जीवन, अझ भनौँ न कलाकारिता जीवन कस्तो चलिरहेछ, कस्तो भइरहेछ?
हजुर ठिक छ। अब यो म्युजिक भिडियो चाहिँ एकचोटि गरिसकेको थिएँ मैले, आफै गाएको अफिसियली चाहिँ पहिलो सङ्ग हो। अब अरू एक दुईवटा गीतको तयारीमा छु, फेरि हेरौँ अब के हुन्छ।
ओके प्रियङ्काजी, अब पहिलो गीतबाट यस्तो राम्रो प्रतिक्रिया तपाईँले पाउनुभएको छ दर्शक श्रोताबाट होइन, अहिले यो गीत पछाडि के कस्ता अफरहरू आइरहेछन् कलाकारिता क्षेत्रमा, अब कसरी सक्रिय हुन चाहनुहुन्छ?
हजुर, अफरहरू पनि उहाँलाई नै थाहा छ, उहाँसँग कन्ट्याक्ट छ नि त। अनि मैले त अब खासै
ओहो, के हो यता थाहा हुने?
होइन यस्तो मिलाएर भन्नु न, कस्तो मलाई मैले छेकालेर मेरो हातमा भयो जस्तो कि, मतलब म अलि मान्छेहरूसँग अलिक कनेक्ट म छु नि त होइन, मतलब त्यो यार तपाईँकै
होइन, मलाई चिन्नु कस्तो होइन, म त नयाँ मान्छे अब यो फिल्डमा होइन, मलाई त्यति खासै कसैले पनि चिन्नु भएको छैन क्या, अब मेरो साथी बाहेक। अब त्यो फिल्ड सम्बन्धी चाहिँ मान्छेहरूले मलाई चिन्नु भएको छैन। अनि त्यसपछि उहाँलाई चाहिँ अब हजुरको सङ्गमा अब काम गर्नुभएको मोडल चाहिँ को हुन्, कहाँको हुन्, नाम के हो, उहाँलाई काम गर्नु पऱ्यो, उहाँलाई चाहिँ क्वेसन आउँछ कि मबाट चाहिँ पुगेको छैन।
काम गर्नु पऱ्यो यताउता भनेर आइरहनुहुन्छ।
अनि त्यही उहाँले भन्नुहुन्थ्यो प्रियङ्का चाहिँ यस्तो यस्तो अफर आएको छ, के गर्ने कसो गर्ने, हुन्छ हेरौँ न बुझौँ र के कसो छ भनेर। नि
ओके, अब पछिल्लो समय देवेन्द्रजी कलाकारिता क्षेत्रमै जम्न खोजिराख्नु भएको छ जस्तो मलाई लागिरहेछ, यसो हेरिरहँदा निहालिरहँदा होइन, के कुराले तानिरहेछ त यसो कलाकारिता क्षेत्रतिर यहाँलाई?
हजुर हजुर। खै ठ्याक्कै केही अलिकति नामको लोभ, परिचयको लोभ, धेरै कुराहरूको लोभ होला। भेगै हिसाबले, पारिवारिक हिसाबले साङ्गीतिक माहौल भएको हुनाले नि त्यतातिर मन गएको हो कि भन्ने मलाई फिल भइरहेछ।
ओके, प्रियङ्काजीलाई के कुराले तान्न खोजिरहेछ कलाकारिता क्षेत्रमा?
पहिलो कुरा त मेरो इन्ट्रेस्ट हो, अनि त्यसपछि अब एउटा साइडमा चाहिँ आफ्नो स्टडी अनि प्लस यो कलाकृतिको क्षेत्रमा इन्ट्रेस्ट भएर नि हो, त्यही भएर मलाई तानिरहेको छ।
ओके, निकै नै रमाइलो भयो, एकैछिन भए पनि हामी कुराकानी गऱ्यौँ। विशेष गरेर हाम्रो ठुलो जमर्को त्यस्तो धेरै ठुलो उद्देश्य पनि केही होइन, तपाईँहरूसँग यसो बसौँ भलाकुसारी गरौँ मात्र हो। तपाईँहरूको पछिल्लो समय कसरी भन्ने गीत आएको छ, यसकै चर्चा परिचर्चा गर्नका लागि पनि हो खासमा होइन। फेरि पनि शुभकामना छ दुवैजनालाई
Thank
Thank you so
है,
you.
much.
र आगामी दिनमा यो जोडीलाई फेरि पनि हेर्न पाइयोस्, यसरी नै कलाकारिता क्षेत्रमा सक्रिय भइरहनुहोला, यो हामी कामना पनि गर्न चाहन्छौँ। टिएनटी विशेषमा आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much. हाम्रो पनि केही कुराहरू राख्ने मौका दिनुभयो, thank you.
हजुर दर्शक पनि तपाईँ टिएनटी विशेष हेर्दै हुनुहुन्थ्यो, साथमा थिएँ म सोजना लोहार। आजको यो बसाइबाट म बिदा हुन चाहन्छु र अर्को दिन अन्य अतिथिको साथमा म उपस्थित हुने नै छु। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।